युजिना, के छ, कस्तो छ अवस्था अहिले?
ठिक छ।
ठिक छ। दर्शकवृन्द नमस्कार, म पुनराम सुनारी। दर्शकवृन्द, हामीले विगत एक महिना अगाडिदेखि निस्ती 4 मित्याल भोर्माका मुटु रोगी युजिना खाम्चाका लागि केही सहयोग अभियान चलाएका थियौँ है। युजिना खाम्चाका लागि चाहिँ 30 उठेका सहयोग रकमहरू चाहिँ हस्तान्तरण गर्न खोजिरहेका छौँ। अहिले चाहिँ मैले तपाईँलाई 1,97,385 र 10,000को चेक है, 10,000को चेक लिएर आएँ। 1,97,385 भएको चाहिँ यो बहिनीले पनि लिने गरी है, तपाईँहरू तिनजना र भिडियोमा आउने गरी।
अब सहयोग यताउति देखेँ, फोनबाट आयो है, सबै सरहरूले सबैले यताउति सहयोग गर्नु, बल्ल मेरो आँट आयो, नत्र भने यसको अप्रेसन गर्ने अवस्था पनि थिएन क्या।
हजुर
अनि त्यसपछि हौसला आयो। अब सबै साथीहरूले सबै यस्तो यस्तो फोन गर्नुभएको छ, अनि त्यो पोस्टमा सबै हेरेँ। त्यसपछि त ओहो मेरो नि सबै रहेछ भनेर फेरि आँट लाग्यो। अनि बल्ल मैले यो अपरेसन गर्नै पर्छ भन्ने आँट आयो।
हजुर।
त्यसपछि
अस्पतालमा यही नजिकैको अस्पतालमा गर्दाखेरि त्यो भिटामिनको औषधि मात्र दिने, अनि फेरि यो औषधि खाँदा त मलाई भोमिट आएको छ, म खान्न, हिँड्ने हो अन्त हिँड्ने हो जाने हो भन्ने हामीसँग उपाय छैन कि केही छैन थिएन।
जाँदाखेरि त मसँग पैसा भएको जति सिद्धिएको मालिखो त्यहाँ पुग्दा फेरि यसलाई च्यापेँ, फेरि त्यहाँ त झ्याम झ्याम ए पसिना आउने।
दर्शकवृन्द नमस्कार, म पुनराम सुनारी। हामीले विगत एक महिना अगाडिदेखि मुटु रोगी युजिना खाम्चाका लागि सहयोग अभियान चलाएका थियौँ। सोही सहयोग अभियान हामीले चलाइराख्दाखेरि हामीले पोस्ट गरेको आधारमा जतिले सहयोग गर्नुभयो यहाँहरूका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले मलाई पोस्ट गरेको आधारमा झन्डै 2 लाखको हाराहारीमा उठेको सहयोग रकम चाहिँ मैले आज सोही पीडित परिवारलाई बुझाउनका लागि आज आइसकेको छु। विशेष गरी धन्यवाद जसले मैले पोस्ट गरेको आधारलाई विश्वास मानेर युजिना खाम्चाको यो पीडालाई सम्झेर आफूले खाइ नखाइ भए पनि आफूले सकेको जति सहयोग गर्नुभयो, यहाँहरूलाई लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि हामीले छोटो कुराकानी पनि सोही पीडित परिवारसँग गर्नका लागि जमर्को गरिरहेको छु। तपाईँलाई स्वागत छ।
यो त म त त्यहाँ गएर कस्तो भयो भन्दाखेरि सबभन्दा एक नम्बरमा त हाम्रो सबै सहयोगदाताहरूलाई धन्यवाद, आफ्नो सबै आफ्नो साथीहरूलाई, आफन्तीहरूलाई अनि लगायत नचिन्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
अनि मेरो कस्तो भइरहेको थियो भन्दाखेरि त्यहाँ जाँदाखेरि त मसँग पैसा भएको जति सिद्धिएको, अनि त्यहाँ गएर त म यस्तो भएको, अनि यताउति हिँड्न पनि नमिल्ने अवस्था, अब यताउति गर्न केही नमिल्ने अवस्था। त्यसपछि हाम्रो लेवान सरलाई अनि पुनराम सुनारीज्यूहरू अनि यो सबै सङ्घ संस्थाहरूले यताउति सबै उ गर्दाखेरि अनि यसो अब त्यो कुरा आयो फोन मार्फत, अनि त्यहाँबाट अनि बल्ल मेरो त्यहाँ हौसला बढ्यो। अनि त्यसपछि त्यहाँ गएर अब त मेरो साथीहरू रहेछ है, मेरो आफन्तीहरू रहेछ।
त्योभन्दा अगाडि मैले नानीको अवस्था चाहिँ कहाँसम्म, जस्तै तपाईँले त्योभन्दा मुटु रोगी जस्तै त्यो उपचार गर्नका लागि तपाईँ गङ्गालालमा जानुभयो, त्योभन्दा अगाडि चाहिँ कहाँ कहाँ जानुभएको थियो र के के फिडब्याकहरू अथवा हस्पिटलबाट के के भन्ने कुरा चाहिँ आएको थियो?
हाम्रो चाहिँ यहाँबाट रामपुर लग्यो,
पहिला त राम्रो
हजुर
रामपुरबाट पोखरा लग्यो, हाम्रो अनावश्यक खर्च पोखरामा भएको।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यहाँ कति 25 गते, 24 कि 25 त 25 गते लिएर गएको।
25 गते।
अनि 4 गते फेरि हामीले त्यहाँ रिफर गरेर काठमाडौँ लिएर गएको। त्यसपछि त्यहाँ गयो, त्यहाँ गएर अनि 11 गते फेरि डिस्चार्ज गऱ्यो। अनि 26 गते चेक गर्नलाई है, त्यसपछि 26 गते त्यहीँ राखियो, 26 गते फेरि त्यहाँ चेक गरेर ल्याइयो। फेरि अर्को महिनाको 26 गते बोलाउनु भएको थियो। त्यसपछि लिएर आएँ घरै एक महिनाको लागि। त्यसपछि फेरि 9 गते फेरि ब्याथाले च्याप्यो। त्यसपछि मैले फेरि 10 गते उसलाई नसके पनि बाइकमा लिएर गएँ। अनि गएर त्यहाँबाट बसमा गइयो। अनि त्यहाँ उसमा मुगलिङ उता कटेपछि के अरे त्यो मालिखो, त्यहाँ पुग्दा फेरि यसलाई च्यापे। फेरि त्यहाँ त झ्याम झ्याम ए पसिना आउने हेर्नु, पसिना आउने। त्यसपछि त्यहाँ कसरी पुग्ला झैँ माने म आत्तिएँ क्या, किनकि म एक्लै गएको छु, फेरि त्यहाँ बसमा ऊ भएछ। त्यसपछि फेरि त्यसलाई फर्किन त्यहाँबाट केही भयो भने त मलाई यति डर लाग्यो। तर त्यो केही भएन भन्दाखेरि उसलाई फेरि मैले यहाँ भीम डाक्टर कहाँबाट औषधि लिएर गएको थिएँ है। अनि त्यहाँबाट लिएर गएँ। अनि त्यसपछि त्यो 11:30 बजे बल्ल हामी त्यहाँ पुगेको थियौँ इमर्जेन्सीमा। त्यसपछि त्यहाँ इमर्जेन्सीमा चाहिँ 2 दिन राख्यो। अनि त्यसपछि बल्ल वार्डमा सार्यो।
ए भनेको बहिनीलाई चाहिँ त्यो बेठाले च्याप्दाखेरि कस्तो के के चाहिँ हुन्थ्यो खास त्योभन्दा अगाडि, उपचार गर्नुभन्दा अगाडि चाहिँ?
उसलाई चाहिँ केही हुने भन्दा दुखेको थाहा नपाउने, तर पसिना आउने के, झ्याम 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 पसिना आउने। त्यसपछि यहाँ तल्लो पेट दुख्ने भन्ने, मुटु त त्यत्तिकै उफ्रिरहेछ, खाट पनि हल्लिने गरी उफ्रिने।
धड्किने मुटु
अन्त
अनि यो तल्लो पेटमा चाहिँ त्यो दुख्ने भनेको मुटु नदुख्दो रहेछ, फेरि दुखेको छैन भन्थ्यो कि यसले।
ए
त्यसपछि त्यो पनि दुख्ने हेर्नुहोस्,
खास मुटुको चाहिँ के हो अपरेसन गरेको भाग हुन्छ? भल्भ चाहिँ हो है?
फेरि
बल्बमा चाहिँ एउटा तल गएको चाहिँ जाम भएको, माथि आएको चाहिँ त्यो बल्ब चाहिँ त्यसले जाम हुँदाखेरि त्यसले चाहिँ यस्तरी फुल्याउँदो रहेछ, फुलेको भन्थ्यो कि डक्टरहरूले भन्नुभएको थियो त्यस्तै है।
ए
अनि त्यसपछि माथि रिङ हालेको, त्यसलाई सानो गर्नलाई आफ्नो साइजमा ल्याएको, तलकोलाई खुलेको।
ए अनि उपचार गर्दाखेरि डक्टरहरूले चाहिँ राम्रै तरिकाले पछि चाहिँ राम्रै हुन्छ, केही समस्या हुँदैन भन्ने के भन्नुभएको थियो उपचार भइसकेपछि अथवा अपरेसन पछि चाहिँ?
उहाँले चाहिँ अपरेसनपछि चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अपरेसन भयो हामी डिस्चार्ज हुने बेलामा है, त्यतिखेर चाहिँ 3 महिनासम्म यताउति बढी हिँड्न पनि नदिनुहोस्, उसलाई धेरै मान्छेसँग पनि नभेटाउनुहोस्, त्यसपछि क्लियर भएपछि क्लियर हुन्छ भन्नुभएको थियो।
ए भनेपछि कहिले बोलाउनु भएको छ उहाँहरू बहिनीलाई चेकअपको लागि फेरि?
अब अहिले फेरि 6 गते, आउँदो 6 गते, वैशाख 6 गते
6 गते जाने। अनि तपाईँ त्यहाँ जाने बेला त बहिनी यस्तो छ त्यस्तो छ भन्ने जस्तै अब उपचार गर्नुपर्छ अथवा अपरेसन गर्नुपर्छ भन्ने अगाडि त यो सहयोगको रकम उठाएको होइन। उपचार हुने बेला चाहिँ हामीले पोस्ट गरेको आधारमा जसले सहयोग गर्नुभयो, त्यस पछाडि चाहिँ कस्तो लाग्यो अथवा तपाईँले चाहिँ सहयोग गरिराख्दाखेरि तपाईँले चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई सबै जति सहयोगदाताहरूलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर हजुर
अघि नै भनिसकेँ मैले, उहाँहरूले त्यो सहयोग गरेको यताउति मैले फेसबुकमा समाचार फोनमा सुन्दाखेरि त्यहाँ चाहिँ त्यो अपरेसन भइरहेको अवस्थामा त्यो मैले अपरेसन गर्न पनि गर्नुहोस् भन्न पनि नसक्ने अवस्था थिएँ कि म।
हजुर
अनि त्यहाँपछि अब सहयोग यताउति देखेँ, फोनबाट आयो है, सबै सरहरूले सबैले यताउति सहयोग गर्नु, बल्ल मेरो आँट आयो, नत्र भने यसको अपरेसन गर्ने अवस्था पनि थिएन क्या।
हजुर
अनि त्यसपछि हौसला आयो। अब सबै साथीहरूले सबै यस्तो यस्तो फोन गर्नुभएछ, अनि त्यो पोस्टमा सबै हेरेँ। त्यसपछि त ओहो मेरो नि सबै रहेछ भनेर फेरि आँट लाग्यो। अनि बल्ल मैले त्यहाँ सिस्टरहरूलाई पनि भने, हाम्रो जसरी भए पनि अब यसलाई मैले सबै सहयोग गर्ने साथीहरू रहेछ भनेपछि मेरो आँट आयो, जोस आयो, अब यो अपरेसन गर्नै पर्छ भन्ने आँट आयो।
हजुर।
त्यसपछि फेरि मैले त्यो आँट आएर मैले त्यहाँ नि भने हाम्रो यसको छिटो अपरेसन हुनुपर्छ भने। त्यसपछि उहाँहरूले एकदम अब तपाईँको हुन्छ भन्ने कुरा, नत्र भने म त्यत्तिकै फेरि बाहिर सुतेको सुतै गर्नुपर्ने, उसलाई भेट्न जान पनि नपाउने त्यस्तो थियो। तर सबै मलाई यो यहाँसम्म यसको अपरेसन सक्सेस गराउनलाई चाहिँ सबै मेरो सहयोगदाता साथीहरूले गर्दाखेरि यो भएको, उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
अनि बहिनीले चाहिँ के भन्थे जस्तै बिरामी हुनुभन्दा अगाडि चाहिँ अथवा अपरेसन हुनुभन्दा अगाडि मेरो अपरेसन गरिदिनुहुन्छ कि नै अथवा कहिले गर्ने भन्ने खालको केही भन्थे कि अथवा आफूलाई यो मुटु रोगी छ भन्ने कुरा थाहा थियो कि नै?
उसलाई चाहिँ त्यहाँ हामीले पनि थाहा पछि पाएको, त्यहाँ अपरेसन गर्नुभन्दा पछि त बल्ल मैले साला र उसलाई आफ्नो मामीलाई त्यहाँ बोलाएको, अनि उसलाई सोधेको, उसले चाहिँ होइन मामी त आउनुपर्छ भन्यो उसले। त्यसपछि
आफूले चाहिँ गर्न रुचाएको त
अनि ऊ त म छिट्टो छिट्टो जान्छु भन्ने, किनकि उसलाई अप्ठ्यारो परिरहेछ है, म त छिट्टो त्यहाँ चाहिँ हस्पिटलमा पुग्नुपर्छ भन्ने योजना उसको पनि रहेछ।
आफै गर्न
तर खासै यो रोग फेरि कस्तो भन्दाखेरि उसले चाहिँ नसुनाउने अनि त्यत्तिकै पनि थाहा हुनुपर्ने फेरि, त्यो भएर नि हाम्रो यो लम्बीको कारणले पनि यो समस्या भएको हो।
एउटा मम्मी भएपछि छोरी त्यसरी हुँदाखेरि मम्मीलाई पनि एउटा तनाव त हुन्छ नै होइन? अब छोरीले चाहिँ तपाईँलाई चाहिँ के भन्थे खास भन्दाखेरि तपाईँको लागि चाहिँ उपचार भनेको जस्तै म यस्तो छु, बिरामी छु, यो उपचार कहिले गर्ने अथवा कतिको टेन्सन लिन्थे, केही सेयर हुन्थ्यो होला नि?
मतलब हुन्थ्यो उस त एकदम तनाव लिने आफूले त सन्चो ऊ हिँड्न नसक्ने अनि केही गर्न नसक्ने, आफू हिँड्न नसक्ने अनि उ गर्ने। अनि हामीले फेरि टाढा अस्पतालमा लाने पैसा नभएको आफूसित, अनि यहाँ नजिक नजिक अस्पतालमा, यहीँ नजिक यता उता लामा कहाँ अस्पतालमा, यही नजिकैको अस्पतालमा गर्दाखेरि त्यो भिटामिनको औषधि मात्र दिने।
हजुर। ए
अनि फेरि यो औषधि खाँदा त मलाई भोमिट आएको छ, म खान्न, हिँड्ने हो अन्त हिँड्ने हो जाने हो भन्ने, हामीसँग उपाय छैन क्या, केही छैन थिएन।
हजुर हजुर।
अनि के गरौँ के गरौँ, अनि भाइहरूसित सल्लाह गरेको, भाइले ल त त्यसो भए एकचोटि पोखरा लैजाउँ त, त्यहाँ भाइ पनि त्यहाँ भएको। अनि फेरि भाइहरूले नै उ गरेर सहयोग गरेर त्यता लगायो। त्यता लगाएपछि यसलाई रोग चाहिँ ठुलै रोग भन्नु पऱ्यो, ठुलै रोग भएछ। डाक्टरहरूले गाली गर्नुभयो हामीलाई, किन यसरी घरमै राखेको, यसो यो यसलाई अब निको हुन्न, अरू जिन्दगीभर औषधि चलाउनु पर्छ यसलाई भनेर। त्यहाँ त बस्नै उभिनै नसक्ने गरी पुगेको थियो कि त्यहाँ त। बिहान 11 बजे पुगेको थियो पुग्नलाई, 11 बजे पुगेको थियो। त्यो उसमा गएर के भन्छ त्यो के अरे होइन के ओपिटीमा होइन पहिला जाने, ओपिटीमा गएर अनि त्यहाँबाट यहाँ लानु भनेपछि त्यहाँ लेखेर दिँदो रहेछ।
पोखरा
त्यहाँ जाँदा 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 उता बस्नै नसक्ने अवस्थामा पुग्यो, उभिनै नसक्ने अवस्थामा पुग्यो। अनि फेरि त्यही भएर लास्टमा मोटो एक्सरे लिएर त्यहीँ रहेछ यस्तो नजिकै, ल ल यसलाई त मिलेन, यसलाई आइसियुमा राख्नुपर्छ। त्यो वार्डको बेडको उस काटेको थियो, भएन यसलाई भएन, यसमा राख्न मिल्दैन, यता आइसियुमा हाल्नुपर्छ, आइसियुमा राख्नुपर्छ, आइसियुको काट्नु भन्नुभयो। अनि कति राख्नुपर्छ त, मैले पैसा ल्याएन, धेरै पैसा छैन भनेको। अनि एक दिनको 2000 लाग्छ, एक रातको 2000 लाग्छ, अहिले 5000 राख्नु न भन्नुभयो। अनि 5000 ढाँटी राख्यो, यसलाई आइसियुमा हाल्यो। आइसियुमा हालेपछि 9 दिन त त्यही लाग्यो।
हजुर।
उसमा काठमाडौँमा जानेसम्ममा उसलाई फेरि
उसलाई फेरि त्यहाँबाट लिए अब
अपरेसन गर्न पर्ने, उसलाई चाहिँ अपरेसन छिटो भइदियो हुने के, मलाई
ए
त्यहाँ चाहिँ अपरेसन नहुने अनि ऊ
छिटो अपरेसन भइदियो हुने, आफूलाई चाहिँ छिटो गरे
ए आफूलाई चाहिँ छिटो गरे हुने
हुने
हुने लाग्ने के उसलाई चाहिँ।
भन्ने चाहिँ लाग्ने भनिराख्ने। ए
अनि त्यहाँ फेरि यस्तो भयो
तर त्यहाँ हस्पिटलबाट फेरि छिटो फेरि रिफर नगर्ने, यसलाई हिँडाल्नै मिल्दैन,
ए
रिफर गर्नै नमिल्ने क्या, त्यस्तो अवस्थामा थियो पोखरामा।
यसलाई यस्तो अवस्थामा हिँडाल्न मिल्दैन।
9 दिन पोखरामा राख्दा बल्ल काठमाडौँसम्म लाने अवस्था मिलेको कि यसलाई, यसको शरीरलाई।
9 दिनमा बल्ल औषधि घटाउँदैछु हामीले, पर्खिनु भन्दै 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 9 दिन लाग्यो। 9 दिन लगाएपछि 9 दिनमा पनि प्लेनमा लानु भन्नुभयो। प्लेनमा न पैसा छ, न त्यसै प्लेनमा हिँड्न डर लाउने त्यसै, अनि फेरि पैसा छैन आफूसित, अनि हामीले सक्दैनौँ प्लेनमा लान, के गर्ने हो भन्दाखेरि त्यसो भए उस भएको के अरे अक्सिजन भएको एम्बुलेन्स खोज्नु भन्नुभयो। अनि एम्बुलेन्स भएको अक्सिजन खोजेँ, त्यहाँ भाइले नै उ गर्यो, माइलो भाइले, अनि खोजेँ। अनि फेरि एम्बुलेन्समा हालेर लगेको। त्यहाँ राति 10 बजे पुगेको थियौँ हामी। 10 बजे पुगेर उ गर्दा पनि त्यो त्यहाँ पुग्दासम्ममा उभिने अवस्थै थिएन कि त्यसको, अझै फेरि हिँड्दा हिँड्दा त्यस्तो भएछ कि। अनि फेरि त्यहाँ पनि
अनि पोखराबाट चाहिँ अपरेसन गर्नुपर्छ, काठमाडौँ लानुपर्छ भन्ने हुने, तर त्यहाँ रिफर गर्न चाहिँ अवस्था नमिल्ने।
त्यहीबाट हिँडाल्न नमिल्ने अवस्था भएको अरे। हामीले छिटो जान रुचाउने, छिटो गरिदियो हुने, आफूहरूले फेरि मिल्दैन, निकाल्न मिल्दैन, यसलाई बाटोमा केही भयो हुनसक्छ भन्दै राख्दै 9 दिन लाग्यो टाइम। 9 दिनपछि त्यहाँ फेरि लाग्दा त्यहाँ इमर्जेन्सीमा हाल्यो। इमर्जेन्सीमा राखेर उ गर्दा फेरि त्यहाँ औषधि चलाइराख्दा अलिक मिल्ने जस्तो भयो। अनि मिल्छ कि अब औषधिले नै ठिक हुन्छ कि भन्ने उहाँहरूलाई पनि त्यस्तै लाग्यो होला। अनि मिल्छ, एकछिन सिकाउँ न, अब अर्को महिना ल्याउनु भनेर उसलाई डिस्चार्ज त गर्यो, तर सकेन, यसले मिलेन क्या त्यो औषधि।
ए ए अहिले चाहिँ अब सफल।
11को त्यहाँबाट 11 गते डिस्चार्ज भएको।
ए हजुर।
त्यसपछि एक हप्तापछि भनेपछि त्यो हामी 16 गते गइयो, 17 गते फेरि सबै चेक गर्यो। त्यसपछि 15 दिनपछि भनेको थियो। अनि 26 गते चेक गर्न गइयो। अनि त्यसपछि 26मा ठिक छ भनेर ल्याउँदाखेरि फेरि 26 गते लानुपर्नेमा 9 गते चप्यो कि यसलाई।
अहिले चाहिँ अब अपरेसन पनि सफल भयो, अहिले ठिक छ बहिनी होइन?
हजुर त
अहिले चाहिँ के भन्छ बहिनीले कुरा गरिराख्दाखेरि के कुराहरू गरिराखेका हुन्छ खास विशेष आमासँग चाहिँ?
कुरा गरिराख्यो, कुरा गर्छन्। अनि यस्तो सक्दैन, उठेर बस न, किताब हेरेर बस एकछिन, यस्तो गर्दाखेरि सक्न पऱ्यो नि भन्छ उसले। अनि फेरि कसरी ऊ फेरि परीक्षा दिन्छु म पनि साथीहरूसँग पढ्ने हो भन्छ। अनि अस्ति सरहरू आएर सम्झाएको उसलाई, होइन तिमीले अहिले मिल्दैन, पर्ख, तिम्रो उमेर पनि काटेको छैन गएको छैन भनेको। ऊ एकजना आफ्नै साथी रहेछ अहिले परीक्षा नदिने, उसले पाउने मैले नपाउने, ऊसितै परीक्षा दिने हो मैले पनि भन्छ। त्यसो भए अहिले नै उ गरौँ भन्न सक्दैन भन्छ। त्यो परीक्षा दिने मात्रै ऊ छ यसको।
चाहना चाहिँ साथीहरूसँगै पढ्ने, सँगै क्लासमा बस्ने भन्ने मात्रै छ अहिले चाहिँ है। पढ्न पाइन्छ पछि त्यो चाहिँ सरहरूले मिलाउनु होला। बहिनी बोल्न सक्ने अवस्था होला कि नहोला अहिले चाहिँ? युजिना के छ, कस्तो छ अवस्था अहिले?
ठिक छ।
ठिक छ। पहिला चाहिँ कस्तो थियो बिरामी, त्यो उपचार गर्नुभन्दा अगाडि चाहिँ तिमीलाई कस्तो थियो, दुख्ने केही हुन्थ्यो?
पेट दुख्थ्यो।
पेट मात्रै दुख्थ्यो? ए अहिले चाहिँ ठिक छ है। ए अनि स्कुलमा जान मात्रै मन लाग्ने, अरू चाहिँ मन नलाग्ने, बस्ने चाहिँ झ्याउ लाग्ने त्यस्तो भएको छ अहिले? स्कुल मात्रै पढ्न मन लाग्ने छ है, इक्जाम दिन पाए हुन्थ्यो भन्ने मात्रै छ। अनि यत्रो सहयोग गर्नुभएको छ होइन, सहयोग अब पोस्ट गर्दाखेरि तिम्रो त्यो उपचार हस्पिटलमा छटपटाइराखेको उपचारको त्यो फोटो राख्दाखेरि सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्छौ नि तिमीले? केही भन्छौ? धेरै धेरै धन्यवाद मात्रै भन्ने?
धन्यवाद भन न।
ल अहिले ठिक छ नि? अहिले केही भएको छैन, केही दुखेको छैन? ए अनि यताउता हिँड्न सक्छौ कि नै?
सक्दैन, धेरै टाढा।
सकेको छैन? ए ल अहिले मसँग उठेको चाहिँ रकम लगभग मलाई फोन गरेर अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालमादेखि लिएर प्रत्यक्ष भेटेर पनि कतिले मलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग रकम चाहिँ आज हामीले लिएर आएका छौँ। मसँग मलाई फोन गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा फोन गरेर सहयोग गर्ने चाहिँ लगभग 2 लाखभन्दा ओभर थियो। केही मान्छेहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेर तपाईँसँग पनि बुझाएको रहेछ, 2-3 जनाले चाहिँ भएको सबै लिएर आएको छु। मसँग भएको रकम छ, अहिले हिसाब कसले लिएको भन्ने कुरा पनि दिनेहरूको व्यक्तिको नाम सहित म तपाईँलाई बुझाउँछु। कपीमा लेखेर राखेको छु। 10,000को चेक छ, यो चेक चाहिँ तपाईँले सुरुमा यो चेक दिन्छु म, नभए सँगै दिन्छु म है। मसँग चाहिँ 1,97,385 रुपियाँ छ है, 1,97,386 रुपियाँ छ। त्यसमा चाहिँ कतिजनालाई चाहिँ बुझाएको रहेछ, त्यो बुझाएको नाम यसरी बुझाएको छ भनेर म तपाईँलाई बुझाउँछु। अहिले चाहिँ मैले तपाईँलाई 1,97,385 र 10,000को चेक है, 10,000को चेक लिएर आएँ, 1,97,385 भएको चाहिँ यो बहिनीले पनि लिने गरी है, तपाईँहरू तिनजना र भिडियोमा आउने गरी।
यो सहयोग गर्नुहुने दाताहरूलाई सबैलाई हाम्रो तर्फबाट मुरी धन्यवाद भन्न चाहन्छु।
ल हस्, धन्यवाद तपाईँलाई पनि। अब भोलिका दिनमा म सहयोग गर्ने जति हुनुहुन्छ उहाँहरूलाई भोलिका दिनमा यस्तै पीडितहरू हुनुहुन्छ भने यसरी नै विश्वास गरेर तपाईँको सानो सहयोगले नै उहाँहरूको उपचार मिल्नेछ, सफल हुनेछ पक्कै पनि। यो हस्तान्तरण गरेको छु, तपाईँले लिनुहोला है, बहिनीले लिनुहोस् अहिले चाहिँ, हुन्छ। ल अन्तिममा के भन्नुहुन्छ? हामीले हस्तान्तरण गर्ने मात्रै कार्यक्रम थियो र बहिनीको अवस्था मात्रै बुझ्न खोजेको हौँ अहिले चाहिँ। अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा भन्ने उहाँहरूलाई एकदम धन्यवाद।
हजुर
यो रोग दीर्घकालीन रोग हो, कसैले
हजुर हजुर
यस्तै अब अरू पनि यस्तै छ
नलागोस्,
हजुर
भने यस्तै गरी सहयोग गरिदिनु होला, यस्तै गाउँमा मलाम लगाएर उ गर्नु होला भन्न चाहन्छु सबैलाई।
अझै यस्तै सहयोग गरिदिनु होला, यस्तै हुन्छ हेर्नु।
हस् हस्, समय दिनुभयो, बहिनीको ख्याल गर्नुहोला। भोलिका दिनमा बहिनीको यस्तै समस्या नहोस्, अब चाहिँ राम्रो बहिनीलाई पनि ख्याल गर्ने गरी चाहिँ राख्नुहोला। समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
हजुर धन्यवाद।
नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।